माया गर्छ भाइले। सानो भर्खर 20-22 वर्ष भयो, तर यति धेरै ज्ञान छ। यो के लाइभ गर्ने, के गर्ने, युट्युब गर्ने, फेसबुक गर्ने सब उसले जानेको छ। अहिले सँगसँगै आउनुभएको अर्को सर हुनुहुन्छ, उसका नाम क्या था? शिशिर कृष्ण। आहा कृष्ण भैया, जय हो कृष्ण भैया। इसकी बाद दोस्रो प्रोग्राम है, उसमें भी वही आएगा, आउँछ। यो धेरै माया गर्छ अङ्कित भाइले। यही मेरो टिम मिलेर न म परिपक्व भएको हो। मिठो गीत गाइदिने उहाँहरू आफै मिलेर यति राम्रो मिलेर गाउनुभएको छ। पहिलेदेखि मेरो पहिले सुरुवाती चरणदेखि नै साथ दिनुभएको मन्जिलजी, डिबी गुरुङजी, पोषणजी, मलाई आफैबाट पनि माया गर्नुहुन्छ उहाँहरूले। म आफै पनि अब बन्धुको हिसाबले पनि, उमेरकै हिसाबले पनि भाइ हुँ, त्यसै पनि माया लाग्ने नै भयो। गर्दैछ गुरुले पछाडि अगाडि बढ्दै जाला भन्नुहुन्छ। आफैले धकल्दै धकल्दै माथि पुऱ्याएको मान्छेसँग त आश पनि हुन्छ नि त। अब त सहिलो हुन्छ, छोराछोरीको फल खाँदा कति मिठो हुन्छ, हुन्न? मलाई हुर्काउनु भएको, मलाई यहाँसम्म ल्याउनमा यहाँहरूको पनि टेवा छ। म यहाँ पुगेको यत्तिकै त होइन है। पढाइ मात्र होइन, ज्ञान भएर मात्रै हुन्न, त्यसलाई लगानी गर्न सक्ने ठाउँ र त्यसलाई प्रदान गर्ने ठाउँमा सहयात्री कस्तो छ भन्ने पनि हुन्छ। तसर्थ सबैप्रति, मेरो यो टिमप्रति पनि हार्दिक आभार, कृतज्ञता अर्पण गर्न चाहन्छु। आउनुहोस् अब फेरि कथामा जाउँ। हरि श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। हो श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय जय।
श्रयतां देवदेवेश नारायण जगत्पते स्तुदीय नवधानेन श्रुतयस्तु कथा सर्वं सर्वे श्रोतार सावधान भवन्तु। अब यस श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले सोध्दै हुनुहुन्छ। अब भरत राजा मृगलाई सम्झिँदै सम्झिँदै त्यो चोला त्यत्तिकैमा छोडिदिनु हो। अन्ते नारायण स्मृति भन्छ के, नारायणलाई सम्झिनु अन्तिममा। मर्ने बेला पनि त्यही मृगलाई सम्झेर कठै मेरो मृग के खाइस् होला, के लाइस् होला, कहाँ सुतिस् होला, तँलाई अरूले हाने कि, सँगै हिँड्न जानेको थिएनस् कठै बरा बाबु तँ के छस् कसो छस् भनेर मृगकै रूपमा जन्मिनु भयो। अर्को जन्म मृग बनेर जन्मिनु ल है। अहिले धन धन भनेर जन्मिन्छौँ, अर्को जन्ममा के भइन्छ? दरिद्र भएर जन्मिन्छ मान्छे। अहिले पैसा कमाउन पाए हुन्थ्यो, घर बनाउन पाए हुन्थ्यो भनेर त्यही चाहना राखेर हामी मर्यौँ भने अर्को जन्ममा दरिद्र भएर पैसाकै गरिब ऋणी भएर जन्मिन्छ। त्यस कारणले अन्तिममा भगवान आफू मर्ने बेलामा भगवानलाई सम्झनु। भगवान भने कसलाई सम्झनु त भन्दा केही नभए देवतालाई। आफू तीर्थ जानु वैस हुने बेलामा उमेर छ नि त, उमेर छ, वयस छ, बेला छ, जाँगर छ, जोस छ, त्यो बेलामा तीर्थहरू ठाउँ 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 जानु। जब बुढेसकाल लाग्छ आहा धन्य तीर्थ भन्नु, बसेर जप गर्न थाल्नुहोस् न। 3 घन्टा जप गरिन्छ आनन्दले है। 3 घन्टासम्म जप गरेको समय गएको पत्तै हुन्न। 3 घन्टासम्म। यो बनारसको काशी यति राम्रो थियो, यसरी गएर लाइन बसेर मैले के गरेँ, जल अर्पण गरेँ। गया यति राम्रो थियो, लुप्त गङ्गा माटो अर्थात् बालुवा खौरेर निस्केको पानीबाट मैले के गरेको त भन्दा तर्पण गरेको, जल दिएको। त्यसै गरेर हरिद्वार यति राम्रो ठाउँ, बद्रीनाथ केदारनाथ यति राम्रो ठाउँ, पाथिभरा माता हिँड्दै हिँड्दै जाँदा माथि जाँदा त्यस्तो शीतलता, हिउँै हिउँ परेको ठाउँ त्यति राम्रो ठाउँ, बडीमालिका त्यति राम्रो ठाउँ, त्रिपुरा सुन्दरी खप्तड आहा धन्य मेरो स्वर्ग भनेर नेपालभरिका तीर्थ सम्झिँदै मुखमा मनमा हरे राम हरे कृष्ण नाम आएको छ, हातमा माला छ, मस्तिष्कमा के छ भन्दा तीर्थ स्मरण छ। त्यही गर्नुहोस् न, 3 घन्टासम्म जप गर्न सकिन्छ। ए तरकारी उम्लियो कि दुध उम्लियो कि गाईले घाँस खाएन कि सबै केही पत्तै हुँदैन, सबै आनन्दले। त्यो पो हो त नि है। अब भोलिबाट त्यही गर्ने। अब पैसामा गइएन तीर्थ, अब के गर्नु, मर्ने बेला छोछोरीले लान्नन्, सम्पत्ति सकिएला भनेर उति बेला लोभ गरिदियो, अहिले लान्न लैजा बा भन्दा उसका बुढाबुढीको डुल्न गएका छन्, फेरि फोटो यही फेसबुकमा बाबामाले देख्नुपर्ने। आहा तिमीहरूका जोडी घुमे जस्तो मेरो बुढालाई मलाई घुमाएको भए कति हुन्थ्यो, ए आमा हिँड भनेर लिएर गएको भए कति हुन्थ्यो। नभएको छ यहाँ।
ए एक कट्ठा जग्गा भए प्लेनमा आफैले रिजर्भ गर्छु भनेर हेलिकप्टर चार्टर गरेर घुम्न जान नि पुग्छ, तर लोभको भारीले त्यो हामीलाई थिचेको थिचै छ, दिँदै दिन्न, दिँदै दिन्न। हामीले कमाइन्छ है, अलिअलि टिको लाएर दिएको पनि फलान ठाउँमा दान, फलान ठाउँमा दान। अहिले जाने भने जहाँ ततै पुराण गर्यो त्यो ठाउँमा आफ्नो शिलालेखमा आफैले अर्पण गर्ने, दक्षिणा दिएको पनि कति दक्षिणा घटाएर आइन्छ है। फेरि यही दक्षिणा पनि धेरै कमाउन पाए हुन्थ्यो भन्ने चाहना बढ्दै गयो भने फेरि त्यसैले पनि हामीलाई नै पुग्दैन है। विद्वान बन्छु भनेपछि धनी कहिले पनि बन्न सकिन्न भन्छ के नीतिले। के भन्छ त भन्दा गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकरे पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यश्च नृपति चिरायो धातु पुरा कोपी बुद्धिदो अभूत। अरे रावणले संसार परिवर्तन गर्नुभयो, संसारलाई जित्न सकेँ मैले, हे भगवान यति गर्न सकिनँ मैले, यति गर्न सकिनँ। के त भन्दा गन्धम सुवर्णे, सुनमा सुगन्ध भइदिए कानै मगमग बसाउँथ्यो होला, नाकै बसाउँथ्यो होला, सुनमा सुगन्ध भर्न सकिनँ। फलमेक्षुदण्डे, उखुको रुख छ नि, रुखैभित्रको रस त्यस्तो मिठो छ, भगवान फल फल्यो भने त चिनीभन्दा पनि मिठो हुन्थ्यो होला नि। अह उखुमा फल लगाउन सकिनँ। नाकरे पुष्पम खलु चन्दनस्य, चन्दनको वृक्ष त्यो डाँठै घोटेर लाउँदा त्यस्तो मगमग, त्यो फुल फुल्यो भने कति सुगन्धित हुन्थ्यो होला। विद्वान धनाढ्यश्च, विद्वान धनी हुन्थ्यो भने, हामी अरबपति हुन्थ्यो भने अरू केही नभए पनि बुढा भएका 70 कटेका बाआमाभरि सबै यहाँ आउनुहोस् भनेर 8-10 जना कर्मचारी राखेर दिनमा दुईपटक अह पर्दैन भने पनि खुट्टामा तेल लगाएर आइज भनेर मान्छेलाई सधैँ 100 जना जति बाआमाको सेवा मैले गर्थेँ होला, मेरो हातमा धन हुन्थ्यो भने एउटा आश्रम खोल्ने आनन्दै। अब 100 जना जति बा भए बाआमा भएपछि कथा सुनाउन पाएको छ, अब नाच आमा भनेको छ, माइली नाच साइली सबै नाचेका छन्, रमाएका छन्। त्यति गरिन्थ्यो होला, तर छैन है, हामीले गरिन्थ्यो होला नि त, तर हामीसित छैन, चाहना छ धन छैन। विद्वान बन्ने बेलामा धन हुन सक्दो रहेछ। विद्वानहरू के हुन्छन् त भन्दा अरूमा समभाव राख्छन् है। विद्वान धनाढ्य नृपति चिरायु, राजा लामो आयुको हुन्थ्यो भने हाम्रा वीरेन्द्र राजा 200 वर्ष बाँचिदिन्थ्यो भने यो देश अमेरिकाको हजुरबाउ हुन्थ्यो, हुन्थेन? हुन्थ्यो, हुँदैन थियो? महेन्द्र जस्ता राजा 200 वर्ष बाँचेर यो देशलाई कहाँ पुर्याउँथे? कठैबाट सानै उमेरमा मर्नु पुग्यो। दिपेन्द्र जस्तो सानो पिउसो बालक मरिहाल्नु पर्यो, हेर्नुहोस् त कठैबाटै। त्यो भएको हुनाले यो मैले परिवर्तन गर्न सकिनँ भनेर रावणले भनेको कुरो हो। यहाँ राजाले के गर्नुभयो त भन्दा भरत राजाले मृगलाई सम्झिँदै सम्झिँदै गएको बेलामा अर्को जन्ममा मृग बन्नुभयो। त्यो मृगको चोलालाई छोडिसके पछाडि के हुनुभयो त भन्दा फेरि मानव ब्राह्मण कुलमा मानव बनेर जन्मनुभयो। मुक्तिको लागि पहिले पशुको लागि पशु चिन्तन गरेको हुनाले पशु बनेर पहिलो जन्ममा राजा, दोस्रोमा मृग, तेस्रोमा फेरि ब्राह्मण कुलमा जन्मनुभयो। तर राजा त्यागी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो। पूर्वजन्मको सम्पूर्ण के हुन स्मृति भयो मस्तिष्कमा, अहो म त के हुँ त भन्दा यस्तो हुँ। जब राजा ठुलो हुँदै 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 जानुभयो, राजाले के गर्नुभयो त भन्दा भरत राजाले यो संसारमा मरिरहन्न, अब म प्यारो भएँ भने सबैले माया गर्छ, सबैले माया नगर्ने छे छे दूर दूर गर्नको लागि के गर्नु त भन्दा म लठेब्रो बन्नुपर्छ, लाटो हुनुपर्छ भनेर आधी बोले जस्तो गर्ने, आधी नबोले जस्तो गर्ने, अर्थात् पागल जस्तो बनिदिनु भयो। बनिदिनु भयो मात्रै बने आफूले अरूको लोकको लागि देखाउनलाई। यति गरिसके पछाडि के हुन्छ त भन्दा मैले ध्यान गर्न पाउँछु आनन्दले बसेर। ब्राह्मण कुलमा जन्मेको छु, पक्कै पनि खाना त देलान्, नदे पनि जसले माग्दा जे देला त्यही खाउँला भनेर जड रूपमा हुनुभयो। जड रूपमा हुनुभयो। जड रूपमा भइसके पछाडि समय बित्दै गयो। हे बाबु यसो गर है उसो गर है भन्दा उल्टो उल्टो काम गरिदिने, तँलाई बेकुफ भनेका छन्, पिटेका छन्, पिट्दा पनि अह केही चालो मानो गरेको छैन, बसेको छ। समय बित्दै गयो। ए बाबु यसो गर है बाबा भन्दा हस्। बाबु खेतमा गएर चराले गहुँ खाला, बाँदर आएर गहुँ खाला नि हेर है बाबु भनेको आनन्दले हेरिराखेको छ, बाँदरले गहुँ खाइराखेका छन्, उसले हेरिराखेको छ है। ए गहुँ हेरिराखेको छ भन्दा हेरिराखेको छु भन्छ। बाँदरले सबै खाएर सकिसक्यो। ए दैव के गरिस् बाबु यस्तो भन्दा तपाईँले हेर्न पठाउनु भएको थियो, मैले हेरिराखेको छु भन्छ है। त्यस्तो गर्न थाले। गर्दा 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 एक दिनको खण्डमा अब गाउँ निकाला गर्नु पर्यो, यसलाई घरबाट निकाला गर्नु पर्यो भनेर घरबाट निस्कालिदिए। झन् आफू निस्किनु पर्ने आफै निकालिदिए। खुसी भयो नि, अब त खोज्दै आउँदैनन्। यति भएपछि राजाले अब आफू विचरण गर्न थाल्नुभयो, यो प्रकृतिमा डुल्छु म, अब सन्यासी रूपमा डुल्छु, जहाँ जसले जे देला त्यही खाउँला, चल्दै चल्दै जान्छु भनेर चलिरहनु भएको थियो। यताउता भौतारेर हिँड्ने, मनमा हरिको कीर्तन गर्ने, हरिको ध्यान गर्ने अति सुन्दर। किनकि पहिलो जन्ममा के गर्नुभएको त भन्दा त्योभन्दा पहिलो जन्म भन्दा पनि पहिलो जन्ममा ध्यान गर्नुभएको, नारायणी अर्थात् गण्डकीको नदीको किनारमा ध्यान गर्नुभएको, त्यसको प्रभावले फेरि मृग जन्म फेरि भएर जड रूपमा हुनुभएको। ध्यान गर्दै गर्दै जानुभयो। एक दिनको कुरा हो, के थियो त भन्दा बिन्दु सौवीर देशका राजा हुनुहुन्थ्यो, रघुगण नाम गरेको राजा। उहाँ पाल्की भन्छ नि, डोली भन्छन् नि, राजा बस्नेलाई डोली पाल्की भन्छन्। अरू के भन्ने, पाल्की बुझिन्न भने चाहिँ डोको क्या, मान्छेले टेक्नलाई खुट्टा यसो गराउन राखिन्थ्यो, त्यो डोकोमा बिरामी बोकेर हिँडिन्थ्यो पहाडको बाटोमा है। हो त्यस्तै त्यो पाल्की चाहिँ चारजनाले बोक्छन् डोली। त्यो पाल्कीमा राजा बसेर के गर्नुभएको थियो त भन्दा इक्षुमती नाम गरेको नदीको तटबाट तीर्थ जानको लागि आफ्नो पाल्की बोक्ने त्यो भरियाहरूलाई लिएर जाँदै हुनुहुन्थ्यो। अब अलि पर पर जाने बेलामा लौ अब एउटा डोले अलि बिरामी भएछ, बोक्न सकिन्छ हे प्रभु, हे राजन, म सक्दै सक्दिनँ भनेर साह्रै दुःख भयो, धौ भयो, साह्रै गाह्रो भयो, म बोक्न, बरु मर भन्नुहोस्, यहीँनिर गोली हान्नुहोस्, म मर्छु, मैले बोक्न सकिनँ, अति गले म बिरामी भएँ भन्यो। हे बाबु बडो गाह्रो भयो, म त तीर्थ जाने भनेर आएको, तुरुन्तै गएर तिमीले गएर एउटा डोले खोजेर लिएर आऊ भर्ती गर्न। कस्तो ल्याउँ राजन भन्दा मोटो बलियो होस्, यसो देख्दा तिग्रा राम्रो भएको होस्, त्यसलाई ठाउँ लगाउनु त मैले जानिहालेको छु नि, कोर्राले हान्छु, यो रबरको लट्ठीले हानी हानी त्यसलाई ठाउँ लगाइहाल्छु नि, त्यस्तो मान्छे मात्रै खोजेर लिएर आऊ भनेर राजाले पठाउनु भयो। खोज्दै खोज्दै जाने क्रममा यसो पर भौतारिएर हिँडिराखेका जड भरत, उनी भरत राजा, ए त को होस् भन्दा म भरत हुँ। ल ठिकै छ, त्यसो भने हिँड हाम्रो राजाको अब पाल्की बोक्न राम्रो पनि रहेछस्, ओह्रालोतिर पऱ्यो भने तँलाई ओह्रालोमा राख्छौँ, हामी उकालोतिर बस्छौँ, हिँड, तँ त दुइटैतिरको भारी एकै बोक्ला जस्तो छ भन्ने भयो। भरतलाई लिएर जान थाले, पाल्की बोक्न लगाउन थाले। भरत राजाले जे भने नि त्यही मानिदिने, फेरि सोझ हिँड्दै हुनुहुन्थ्यो बाटोमा, ल पाल्की बोक्ने भनेर एउटा काँधमा लगेर पाल्कीको त्यो एउटा लगाइदिए खुट्टो। अलि पर जाने बेलामा नजिकै कमिला कुल्चिन्छ कि फेरि गएर केही केही हुन्छ कि, ए बाटो केही हुन्छ कि भनेर यताउता हिँड्ने बेलामा राजा धचल धचल भएर राजा लडेछ। कोर्राले हान्यो, पिट्नेभरि पिटेर यता सुम्ला बसे, डामै डाम बस्यो राजाले हानेका डामहरू। त्यसै गरेर साप्रामा खुट्टामा त्यस्तै छ, ढाडमा त्यस्तै छ, हातमा त्यस्तै छ। भरतलाई पिटेर नील डाम बनाएछन् राजाले। तैपनि भरत के गरेछन् त भन्दा त्यस्तै हल्लिन थाले, राजा खसे। खसिसके पछाडि अब राजाले के गर्न थाले, ए बेकुफ तैँले किन बोकिनस् भनेर गाली गर्ने बेलामा भरतले भन्न थाल्नुभयो, तँ को होस् भन्दा म को हुँ त भरत नाम गरेको राजा हुँ, पूर्वजन्ममा म राजा थिएँ। ए राजन तिमी त के हौ र, पूर्वजन्ममा तिमीभन्दा धेरै उत्तम राजा थिएँ म, पूर्वजन्ममा तिमीभन्दा उत्तम राजा थिएँ। त्यो राजकाज यति मान सम्मान तिमीभन्दा धेरै प्रजाले मलाई आफैलाई हिँड्नै दिँदैन थिए, बोकेर ल्याउँथे। तिमीले यहाँ हिँड लट्ठीले हान्नु पर्छ, म पैदल हिँड्छु भन्दा नमानेर प्रजाहरूले मलाई पालै पालो हामीले राजा बोक्न पाएनौँ भनेर रुन्थे। त्यस्तो थिएँ म। त्यस्तो हुँदा राजघाट छोडेर गएर ध्यान गरेर गण्डकीको किनारमा गएर बसेको। एउटा मृग आएको, मृगलाई सम्झिँदै त्यो जब जीवन छोडिदिएको, अन्तिममा मृग बनेर जन्मेको म। तेस्रो जुनीमा अहिले आएर तेस्रोमा अहिले फेरि ब्राह्मण कुलमा जन्मिएको। यही पनि ध्यान गर्न पाउँदिनँ, आराधना गर्न पाउँदिनँ भनेर जड रूपमा भएको बसेको। तिमीले पनि बोलायौ राजन, तिमी यति निर्दयी रहेछौ, यति पापी रहेछौ। एक त तिमी तीर्थ जाने हो, तीर्थ किन जान लाग्यो? धर्म गर्न। यिनीलाई दुःख दिइराखेका छौ, तिमी हिँड्न सक्दैनौ भनी छुट्टै कुरो हो, हिँड्न सक्छौ, पाउ खुट्टाहरू राम्रै छन् भनी यिनीहरूलाई दुःख दिएर यिनीहरूलाई गोरुलाई जस्तै चुटेर कहाँ तीर्थ जान्छौ राजन, यो नगर। तिमीले मलाई पिट्यौ, यतिका पिट्दा पनि अझै सम्झिन्नस् भन्दा मलाई पिट्यौ, मलाई पिटेर के हुन्छ? यो बाहिर शरीरलाई नै पिटेका हो। तिमीले बललाई पिट्छौ बाबु, बलभित्र हावा भरिएको हुन्छ, बललाई पिट्नेभरि पिट्छौ, उफार्छौ, जति गर्छौ जे जे गर्छौ, बल फुट्यो बिग्रियो भने के हुन्छ? तर बल हावा हुन्छ, बलको अस्तित्व हावामा रहेको हुन्छ। त्यसै गरेर मलाई मेरो यो शरीरलाई जति पिट्छौ, जति मार्छौ, जति कुट्छौ, तर यो मेरो शरीरसँगको अस्तित्व आत्मामा रहेको हुन्छ, आत्मा पिट्न सक्दैनौ। चामललाई पिसे पिठो हुन्छ, पिठोलाई पिसे अझै पिसेपछि मैदा हुन्छ, मैदालाई जति पिसे पनि मैदै हुने हो। त्यो भएको हुनाले राजन तिमीले मलाई केही गर्न सक्दैनौ, मलाई बाहिरी शरीरलाई नै पिटेका हो। यो शरीर त भोलि मरेर जाने, यही माटोमा हुने न हो। अझै पिट्यो म मरिहालेँ भने कुहिएर माटो हुने हो। म भित्रको आत्मा त मरेको हुँदैन, आत्मालाई त तिमीले केही गर्न सक्दैनौ।
भनिसके पछाडि राजन मबाट गल्ती भयो भनेर राजा पाउ परे। गल्ती भयो राजन, हे राजा, हे मेरो बाबु, हे ब्राह्मणपुत्र, मबाट गल्ती भयो भनेर राजाले माफी माग्नुभयो र राजालाई सद्गति प्राप्ति गरिदिनु भयो जडभरतले। रघुगणको जीवन मुक्ति। त्यसै गरिसके पछाडि ज्ञान उपदेश दिनुभयो। रघुगणले भन्नुभयो, हे प्रभु, अब के गर्ने होला, मैले यो कर्मको फल, यो मैले पाप कर्मको फल व्यवहारको कारण भए पनि सत्य छैन, यसको के गरौँ, मैले नजानेर गरेको गल्ती भन्दा राजन अभिमानले गरेको गल्ती हो, प्रयाश्चित गर, सत्कर्म गर, परिपूर्ण भइहाल्छ। तिम्रो अभिमानले गरेको हो नि त्यो। त्यस कारणले मैले त संसार छोडेर आएँ, यही छोड त म भन्दिनँ, तर सत्कर्म गर, पाप कर्म अर्कालाई दुःख दिएर तिमी सुखी भएको त खुसी भएन नि त, भएन नि है। अरू कोही तपाईँ खुसी हुँदा है, तपाईँ खुसी हुँदा, तपाईँ हाँस्दा कोही रोएर तपाईँ हाँस्नुभएको छ भने त्यो तपाईँको खुसी नै होइन, त्यसमा तपाईँको भित्री हृदय खुसीको प्रतिमूर्ति हुँदै हुँदैन। त्यो भएको हुनाले तपाईँ अरू हँसाएर तपाईँ हाँस्नुपर्छ, अरूलाई सुख दिएर तपाईँ सुखी हुनुपर्छ। अर्कालाई दुःख दिएर, अरूलाई रुवाएर, अरूको आँसुमा आफूले राज गरेको पनि के को राज हो कि होइन? त्यो भएको हुनाले सबै ज्ञान दिनुभयो र रघुगणको जीवनको परम मुक्ति गराइदिइबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। त्यति राम्रो सुन्दर मन नदी, त्यसैमा बसेको तपको ध्यान दोस्रो जीवनमा भरत राजाले रघुगणलाई जीवन मुक्तिको गाथा सुनाउनु भयो। त्यो भएको हुनाले यो हाम्रो देवघाटको पवित्र सङ्गम, यताबाट त्रिशुली बगेको छ, उताबाट गण्डकी आएको छ, सङ्गम भएको छ, मिसेको छ। त्यस्तो ठाउँमा गएर ध्यान गर्नु। धेरै करोडपति पनि गएर त्यहाँ कुटी बनाएर बस्नुभएको छ। अहिले देखिन्छ, हामी गएर कहिले कहिले हेर्छु, भेट्छु मैले बुवा आमाहरूलाई। म प्रायः हिँड्छु पनि, तीर्थहरू हिँड्न मन पराउँछु। अब हिँड्ने पनि यही बेला हो, वयसमा हो। अब बुढेसकालमा त तपाईँ जस्तै हो, हरिशरणम भन्ने, कसैले कथा भने चाहिँ छेउमा बसेर टल्ल हेर्ने। अब हिँडौँ शरीरले दिन्न, अब खाउँ औषधि दिएको छ डाक्टरले 5-6 वटा, अब व्रत बसौँ सकिन्न, अब न खुट्टोले दियो साथ न शरीरले दियो साथ है। त्यो भएको हुनाले वैसैमा हो सबै। त्यही पनि घरमा यसो दाम्लोले बाँधिदियो, श्रीमती रूपी दाम्लोले बाँधिदियो भने त्यो पनि हरायो है। कमाउनु परिहाल्यो, 2-4 रुपियाँ चाहियो। अब छोराछोरी होलान् फेरि तिनीहरूलाई फेरि यताउता चाहियो। दुईवटा खुट्टा हुने के गर्छ त भन्दा जहाँ पनि जान्छ। चारवटा खुट्टा भएपछि ठुलो बाटो चाहियो, श्रीमती हुँदा बित्तिकै ठुलो बाटो चाहिएन, धनको पनि ठुलो बाटो चाहियो। फेरि छवटा खुट्टा भएपछि त हरे दैव हिँड्नै सकिन्न, कहाँ यताबाट रुखले छेक्छ, उताबाट केले छेक्छ। त्यो भएको हुनाले पहिले विषयमा के गर्नुपर्छ त ध्यान गर्नुपर्छ। यति सुन्दर क्षेत्र हे हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, हे हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हो देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ,
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो हरि बोल कर्तव्य आहा नाचौँ।
हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ हामीलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ हामीलाई लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय राम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, दामोदर कुण्ड, शालिग्राम भगवान लैजाउँ वैकुण्ठ। हरि हरि शालिग्राम भगवान लैजाउँ वैकुण्ठ। हरि हरि शालिग्राम भगवान लैजाउँ वैकुण्ठ। हरि हरि शालिग्राम भगवान लैजाउँ वैकुण्ठ।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय, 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 जय।
यसै गरेर भरत चरित्र पछाडि अब के सुन्ने इच्छा छ त भनेको खण्डमा सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ अब भरत राजाको खण्डमा। त्यसै गरेर अब भरत राजाले सम्पूर्ण भरतको वंश विस्तार, भरतका छोरा को हुनुभयो त भन्दा देवजित नाम गरेका भरतका पुत्र, भरतका पुत्रले देवजितको छोरा हुनुभयो देवद्युम्न, देवद्युम्नका छोरा हुनुहुन्थ्यो परमेष्ठी र प्रतिह छोराहरू हुनुहुन्थ्यो। अनि दुई स्त्रीबाट प्रतिहका छोराहरू र प्रतिहर्ता उदितगत र प्रस्ताव दुई स्त्रीबाट के हुनुभयो त भन्दा प्रस्तावको छोराहरू विभु र विभुका छोराहरू हुनु पृथुसेण, पृथुसेणको छोरो नल, नलका छोरा गय, गयका छोरा चित्ररथ नाम गरेका छोरा हुनुभयो। त्यसै गरेर चित्ररथ सुगति र त्यसै गरेर अवरोधन नाम गरेका पुत्रहरू हुनुभयो। चित्ररथको छोरा सम्राट, सम्राटको छोरा मरीचि, मरीचिका छोरा हुनुभयो बिन्दुभान, बिन्दुभानको छोरा मधु, मधुका छोरा वीरव्रत, वीरव्रतको छोरा मुन्ध र प्रमुन्ध, प्रमुन्धको छोरा भौमन, भौमनको छोरा तोष्टा, तोष्टाको छोरा विरज, विरजको छोरा हुनुभयो शतजित, शतजित आदि 100 पुत्रहरू हुनुभयो र एक कन्या उत्पन्न हुनुभयो। हे राजन परीक्षित, अब पृथ्वीभरि राजा प्रियव्रतको सम्पूर्ण प्रियव्रतको रथको पाङ्ग्राको लिगबाट सात समुद्र सात द्वीपको रचना भयो। यो जम्बुद्वीपे भरतवर्षे भनिन्छ, हामी त्यहाँ छौँ। सात द्वीपहरू सम्पूर्ण भरतको चित्ररथको पाङ्ग्राबाट हुन पुगेको, प्रियव्रतको रथको पाङ्ग्राबाट भन्न पुगेको, यो सबै आख्या बताउनु भयो। यसै गरेर अब के सुन्ने इच्छा छ त भनेको खण्डमा अब गङ्गाको उत्पत्ति सम्बन्धीको गाथा हजुरले मलाई बताउनुहोस् भनेको खण्डमा अब वामन भगवान जानुभएको थियो कहाँ त भन्दा बलिको यज्ञमा जानुभएको थियो, त्यो गाथा पछाडि आउँछ। अब भूमि माग्न जाने क्रममा बायाँ पाउको बुढी औँलाले नङ ब्रह्माण्ड छडिन पुग्दाखेरि जल उत्पन्न भएको थियो। ब्रह्माले आफ्नो कमण्डलुको जल सोही पाउमा खन्याइदिनु भएको थियो, जसबाट गङ्गा नामले तीन धाराहरू भएर बगेकी थिइन्। त्यसमध्ये एक धारा को थिइन् त भन्दा स्वर्गमा बगिन्, मान्दाकी नामले प्रख्यात भइन्। दोस्रो भूमण्डलमा गङ्गा नामले प्रख्यात भइन्। तेस्रो धारा पाताल लोकमा भगवती नामले प्रख्यात भएकी हुन्। सीता ब्रह्मपुरीबाट सीताले के गर्नुभएको थियो त भन्दा निस्केर, सीतापुरी भनेको नगरबाट निस्केर केशराचलको शिखर हुँदै तल बगेर गन्धमादनको शिखर झरेर भद्रा सूर्यलाई सेचन गर्दै गर्दै भागलाई पवित्र पार्नु भएको थियो। भारतवर्षलाई पवित्र बनाउनु भएको। गङ्गाजीका नामहरू धेरै धेरै किसिमका छन्, जसमा स्वर्ग मर्त्य र पाताल जानलाई तीन धारा बगेकी हुनाले तीनटा भएर स्वर्ग मर्त्य र पाताल तीनटा यात्रा भएर गएकी हुनाले त्रिपथ भनेको बाटो, त्रि भनेको तीन, पथ भनेको बाटो जाने भएको हुनाले त्रिपथागामिनी भनियो एउटा। त्यसै गरेको हुनाले स्वर्गबाट झरेर आएकी हुनाले स्वर्धनी भनियो। तेस्रो चाहिँ हिमालबाट ठोकिएर बगेर आएकी हुनाले हैमवती गङ्गा राखियो, जो हाम्रो देशमा मात्रै छन् होला प्राय। त्यसै गरेर मेरु शिखर हुँदै मन्द गतिले बगेकी हुनाले, मेरु शिखरबाट गतिले बग्दै बग्दै आएकी हुनाले मन्दाकिनी नाम राखियो। जह्नु ऋषिले जाङ्गबाट पठाएकी हुनाले जाह्नवी नाम उनै ऋषिको नामबाट रचित गरेर जाह्नवी नाम गरेकी गङ्गाको नाम राखियो। भगीरथ राजाले तपस्या गरेर ल्याएको हुनाले भागीरथ नाम राखियो। त्यस कारणले भागीरथी नदी परिचित अर्थात् प्रसिद्ध हुन पुग्नुभयो। यसरी व्याख्या गर्नुभयो। सबै बताउँदै बताउँदै जाने क्रममा यसरी विभिन्न नदीको कोषको व्याख्या छ राजन। अब हजुरलाई मैले के बताउन चाहन्छु त भन्दा हजुरले के सुन्न चाहनुहुन्छ भनेर शङ्कित हुनुभएको। लो 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मर्ने भए अरे। लौ न शुकदेव स्वामी मेरो उपरमा हजुरले के गर्नुहोस् त भन्दा मलाई दिग्ज्ञान दिनुहोस्, अर्थात् विभिन्न ज्ञानहरू दिनुहोस् भनेर व्याख्या गर्नुभयो, सोध्नु भएको छ।
अब सबैभन्दा पहिला गर्न त यो चराचर जगतमा धेरै पाप गरियो होला, कुकर्म गरियो होला, सत्कर्म गर्न सकिएन होला भन्नुहुन्छ कसले त भन्दा महाराज परीक्षितले। भन्नुहोस् के सुन्न चाहनुहुन्छ भन्दा यो पाप कर्मबाट छुटकारा के हुन्छ? सबै कुराहरू हजुरले मलाई बताउनु भयो, अब नरक सम्बन्धी वर्णन बताउनुहोस् भनेर भन्नुहुन्छ। नरक भनेको के हो? नरक भनेको के हो त भन्दा कालो हो। हो, कालो भनेको नरक हो। हो, त्यसरी बुझिन्छ। दुःख भनेको नरक हो, यसरी बुझिन्छ होला नि त। नरक विभिन्न प्रकारका छन्, नरक विभिन्न प्रकारका छन्। अब कस्ता मान्छे नरकमा जान्छन्? जानी नजाने कुकर्म गरियो होला, पाप कर्म गरियो होला, कसैलाई नराम्रो दृष्टिले हेरियो होला है। कर्म गरेर मात्र नरक जाने होइन नि त। यहाँ त नराम्रो नि नराम्रो चित्तवृत्ति अर्थात् नराम्रो दुश्चित्तले पनि कसैलाई हेरियो भने पनि के हुन्छ? नरक गइन्छ। कर्म गर्ने अर्थात् बोलियो भने पनि, दुर्वचन बोलियो भने पनि नरक गइन्छ, अखाद्य खाइयो भने नरक गइन्छ, अन्याय अत्याचार दुराचार घुसखोरी बैठारी बलात्कार इत्यादि त नरकका झन् महा कर्महरू भए। त्यो भएको हुनाले राजन अब यसबाट कसरी मुक्ति पाइन्छ, नरकबाट बच्ने विकल्प हजुरले मलाई बताइबक्सोस् भन्दा बाबु यो सबै गर्ने नरकमा जान्छन्। यति मात्रै होइन, हत्या हिंसा गर्ने मासु खाने पनि नरकमा जान्छन्। ल, मासु खाने नरकमा भनिसकेपछि उतै चुले निम्त सबैलाई, सबै उतै जाने अब होइन, उतै घर सबैको नजिकै हुन्छ, उतै कथा गर्ने बस्ने, तर मासु छोड्न त सकिन्न होला होइन त। ए ल घर घर भन्ने है तँलाई पनि चुले निम्त मासु खाने नरक जाने रहेछ, हामी पनि गइने भइयो, यसै नरक उसै नरक ले खाउँ भनेर भरे बेलुका गएर झन् दुई खाने होला नि, एकको दुई है। खाइन्न, के को खाइन्थेन हामीलाई थाहा छैन, खाएर छोडे होला नि कसै कसैले हो, जन्मिँदै नखा भने भाग्य, खाएर छोडेको महाभाग्य। फेरि खाएर छोडेको चाहिँ के त भन्दा भोगेर छोड्यो नि त, त्यसले खाना हुन्न जानेर छोड्यो। फेरि जन्मिँदै खाएको छैन, गुरुले खाएर छोडेको राम्रो भन्नुभएको छ, एकचोटि खाएर छोडौँ भन्ने होला फेरि। ए भगवान् त्यसो नगर्नु दैव पर्दैन, त्यसो गरेरलाई नि त फेरि त्यो पनि नगर्नु। फेरि मासु छोडेको छ, फेरि कुन्नी के लोभी बाहुनको पारा होला फेरि मासु छोड्दा। एउटा गाउँमा के भएछ त भन्दा अचम्मको कथा छ क्या। एकजना के हुँदो रहेछ त गाउँका नायक, सबैलाई बुझाउने पण्डित। अब अरू भनेपछि हाम्रो जात भनिस् भनेर फेरि भोलि मुङ्ग्रोले हान्लान् भन्ने डर, हाम्रो बाहुनले जति पनि सहन सक्छ कि बाहुनको जातले। एकजना बाहुन चाहिँ के रहेछन् त भन्दा मासु खाँदा रहेछन्। यहाँ पनि त आएको थियो नि पहिले, बाहुनले खाएको होइन, अहिले कथामा आएको थियो नि त। मासु खाने सबैले खान्छन्, उहाँ जानुभएको छैन, हुम्ला डोल्पा मुगु बैतडी बझाङ बाजुरा त गइया छैन होला, के गइन्थ्यो आफ्नो देश किन घुमिन्थ्यो, इन्डिया गइया छ होला नि त, अर्का देश त घुमिन्छ होला, आफ्नो देश आफ्नो बाबुआमा आफ्नो भूमि आफ्नो ठाउँ देख्नु छैन। त्यतातिर ब्राह्मणहरूले नै मासु खान्छन् आनन्द। यति मात्रै हो र धामी काम्या छ भने कठैभरे त्यो बोकोको टाउको छिटाएको छ बाहुनले, त्यस्तो कामेको छ, यसो गरेको छ, डर लाग्दो है हरि सर म जान्न हजुर। नाचेको ठाउँ त्यो पैतली मिलाएर नाच्ने हुन्छ देउडा गाउने, त्यो देउडासम्म हेरियो। त्यो देउडा पनि हाम्रो यो मध्यमतिर पोखरा स्याङ्जा बागलुङ रुकुम यताउता नाचे जस्तै दोहोरी गीत गाए जस्तो हुँदो रहेछ देउडा पनि। पछाडि बल्ल 10 चोटि नाच्न गएपछि बल्ल थाहा पाएको। त्यही अरू बेलामा अरूले आनन्दले खुट्टा आफै मिलिहाल्दो रहेछ, त्यसको खुट्टा मिलाउँछु भन्दा भन्दै त्यो गीत सबै नाचै सकिसक्यो, खुट्टा मिलाउन आउँदैन। त्यसै गरेर मासु खाने पनि नरकमा जान्छन्। अब एउटा गाउँकै एकजना ब्राह्मण रहेछन्, उनले के गर्दा रहेछन् त भन्दा मासु खाँदा रहेछन्। मासु खाइसके पछाडि अब मासु के गर्ने कसो गर्ने भन्दा बाहुनले मासु खान्छन्, लौ लौ भनेर बर्बाद हुने भयो। मासु खाने बाहुनलाई बोलाउन हुँदैन, यो हत्या हिंसा गर्ने अरूको रगत खाने बाहुनलाई हामीले पुज्दैनौँ भन्न थालेछन् विद्वानहरूले। अब विद्वानको पनि प्रतिष्ठित बन्छु, विद्वानको पनि विद्वान बन्छु, म विद्वानहरूले पनि मान्य बन्छु, अब मैले संस्कार आफ्नो कुबुद्धि हटाउँछु भनेर लागि परेछन् बाहुन है। मांसाहार खान हुन्न भनेर लागि पर्छु भनेछन्। खाएर छोडेको त राम्रै हो, अब मैले खान्न भनेछन्। अब खान्न भनेर लागु परिसके पछाडि वरिपरि सबैले खायो भने फेरि मगमग बसाउँछ, खाम खाम जस्तो हुन्छ। त्यो भएर पहिले गाउँभरिका सबैलाई नखाने बनाउँछु भनेछन्। गाउँको भेला राखे सबैलाई अनिवार्य उपस्थिति भनेर। आज आइन्दादेखि आजदेखि यो गाउँमा के छ त भन्दा माछा मासु नखाने, लसुन प्याजसम्म बरु खाओ ठिकै छ, तामसिक भोजन।